ल माछा चाहिँ उम्लेर रेडी भइसकेको छ। हाल्न मस्तले, प्याज पाक्नु पऱ्यो नि। ल भयो, ल ओके छ। ल आवाज आउनु पऱ्यो नि होइन, पाकेको स्वादको मजा भनेको यही त हो नि। उता दाउरा चिरिरहेको छ हाम्रो पार्टीहरू चाहिँ। फेरि प्याज चाहिँ बवाल भयो, डढेछ खक्रकै। उता कामतिर लागेको छ भान्साले, मेरो भान्साले डढाइछिन्।
कालै भयो।
मसला पाक्नुपर्छ, हालिदिन्छ है, बिस्तारै पाक्छ है।
ओके छ त म।
बेसार ओइ धेरै हालेँ क्या भान्सा मैले।
होइन, बेसार त खानुपर्छ।
ल ल हाल हाल। अनि लगाइ चाहिँ माछाको लागि ग्रेभी चाहिँ रेडी भइसकेको छ। पुरै जमिन फुटेर मूल उठे जस्तो देखेको छ नि त गाइस। ल च्यार त भप्पाइहाल नि। ल यस्तो दामी दामी बनाउनु पर्छ है भान्जा, सही बनाउनु पर्छ।
सही
ल त्यही माथि राखिदिउँ न, ओके छ। एकताल मात्र चलाऊ, एकताल मात्र चलाऊ है। पानी त हाल्नु पऱ्यो नि, एकै लट हो क्या भान्जा, यो चलाउने कुरै हुन्न। अब उम्लिन्छ मस्तले, अनि त्यसपछि सुरु हुन्छ।
यस्तो पाक्दै
नभए सुत्ने सुत्दिनँ, तर चिसो सक्दैन म त।
पिठो मिक्स भयो। ल
म चाहिँ सक्दैन, निमोनिया भयो मान्छे।
मलाई निमोनिया, ठुलै निमोनिया भान्जा यार।
ए
माछा चाहिँ उम्लेर रेडी भइसकेको छ। टाउको माथि देखेको छ भन्ने हाम्रो भान्जा आत्तिएको छ त्यही टाउको खानलाई होइन भान्जा। अब मुस्कान सञ्जित पनि भान्जालाई हेरेर मक्ख नि फेरि अस्ति गैँडाले तिरपट बनाइदिए यहाँ है होइन।
सही हो म।
अब ढेँडोपान पनि आइसकेको, रेडी भइसकेको छ यहाँ पिठो पनि। माछा चाहिँ भान्जालाई टक्क टाउको झिकेर दिनु पऱ्यो यो गर्दीको टाउको होइन।
धन्यवाद एकदम।
ल भान्जा थाहा भयो, बोटुको थाहा भयो।
अब
झ्याप्चा कस्तो भयो माछा?
माछा त मिठो हो, काँडा काँडै काँडा रहेछ नि।
काँडा काँडा माछाको काँडा हुन्न त नि। सञ्जित टेस्ट लिएको त एकताल मेरो भाइ।
अलि नजिकबाट देखाउनु न दाइ, स्वाद देखाउनु पऱ्यो नि।
अँ गर यो देखायो अन्त
तर झोल चाहिँ दामी भयो कि
ए तन्क्यो त सञ्जित
माया कसो बिन्स खाजा घरको जस्तै अर्ग्यानिक माछा।
अर्ग्यानिक माछा। सञ्जित कस्तो छ?
अर्ग्यानिक भन्दा नि लोकल।
फेरि चाखा देखाइदिनु दाइ।
ल ल ल फेरि एक सर्ट। लाजवाब छ नि होइन, एकदम
एकदम।
पानी के मामा
उफ्रिएको हेर त, सिधै त्यो त भुइँमा खस्ला। ल
ल सुरु भयो हाम्रो ढेँडो।
सुरु घप घप होला। सञ्जित भाइले ढेँडो ओढालिसकेको छ होइन सञ्जित भाइ?
एकदम दाइ।
बवाल हो, बवाल तरिकाले ओढाल्देऊ नि त। झ्याम्का झ्याम्का देऊ न अलि स्पिडमा।
अस्तिको लटमा चाहिँ पऱ्यो अलिक ठुलो थियो।
ढेँडो चाहिँ पाकिसकेको छ। ल सञ्जित ढाक्दो झ्याप्प लाएर 10 मिनट जति आरामले छोडेपछि तेल निस्केर बसेको काले यसमा। अनि यहाँ चाहिँ हाम्रो माछा पनि भइरहेको। ल केटाहरूले चाहिँ धमाधम काम सुरु गरिरहेछ। ढेँडो माछा पुरै पस्किरहेछ। ओ सञ्जित भाइ होइन, म यो लाइटले दामी दियो बरु यार।
एकदम स्पेसल हो दाइ माछा आजको एकदम।
स्पेसल भयो नि होइन, हुन नि पऱ्यो नि भने जाडो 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 भएर माछा अनि ढेँडो। ल सुरु गरेको गाई चाहिँ अब चाहिँ खानालाई सुरु गरेको खै कता थियो।
खाने
ल गाई चाहिँ सुरु गरेको तैँले राखेन र काले?
खोर्सानी छैन?
दामी भएको टक्क अमिलो नुन पिरो सब ला है भान्जा। कस्तो भयो भन्देऊ त
टेस्ट त दामी छ।
काले, हान त कस्तो भयो तँलाई?
दामी भयो, मैले हालिसकेँ। त्यो आँप काँचै खाने?